Hello everyone, welcome to my vlog. It's me Kalpana Rai. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि म नयाँ भिडियोको साथ आइसकेको छु। हजुरहरूले मेरो अगाडि देखिसक्नुभयो होला के हो भनेर होइन, त्यो त भन्नु पर्दैन होला, तर पनि आज चाहिँ म यो पानीपुरी छ 20वटा होइन, अनि त्यसलाई चाहिँ म 2 मिनटमा खाइसक्छु कि खाइसक्दिनँ भनेर हो। अनि प्राइस चाहिँ मेरो खाइसक्ने नै हो, म यो खाइसक्छु भन्ने मेरो योजना त्यही हो साथीहरू। ल टाइमिङ दिनु त, टाइमिङ पनि यहाँ छ है साथीहरू। अब चाहिँ स्टार्ट गर्ने हो अनि खाने हो। स्टार्ट भयो, स्टार्ट।
भ्याइयो 2 मिनट।
साथीहरू 2 मिनट चाहिँ भएछ होइन, तर पनि मैले सकिनँ, त्यति धेरै गम्ती गम खाँदा पनि सकिनँ। 2 4 6 7वटा सकिनँ साथीहरू मैले 2 मिनटमा। अझै बाँकीहरू सकेँ, अझै 7वटा बाँकी छ। गाह्रो हुने रहेछ च्यालेन्ज, गाह्रो भयो साथीहरू। अब चाहिँ म यो अहिले बिस्तारै खाइसक्छु होइन, स्लो मोसनमा खान्छु अनि भेटौँला है साथीहरू। साथीहरू मैले चाहिँ पानीपुरी खाएर भ्याएँ, अहिले चाहिँ खाएँ, एकदम गाह्रो भयो 20वटा खानलाई पनि, कति धेरै खाएँ, 20वटा खाएँ साथीहरू मैले आज पानीपुरी। गाह्रो भयो, बिस्तारै बिस्तारै खानै सकिनँ क्या 2 मिनटमा त। भर्खर 13वटा मात्रै खाएको क्या मैले 2 मिनटमा पनि, गाह्रो छ। यहाँनिर हाम्रो चल्लाहरू छ क्या, सानो सानो चल्लाहरू, यो चाहिँ जस्तै भर्खरै निकालेको चल्लीहरू। फुल पनि सबै मरिसक्यो, अब त छैन, यति नै हो फुलेको पनि। ड्रागन फ्रुट अब खाने बेला होइन, फुल्ने बेला चाहिँ हुन लाग्यो अब यसको। स्ट्रबेरी चाहिँ हामीले यहाँको टन्नै खाइसक्यौँ, अब बाँकी यहाँनिर छ।
यसरी फलिरहेछ, लट्टै लट्टै जुब्बा जुब्बा फलिरहेछ यसरी। यसरी फलिरहेछ हाम्रोमा स्ट्रबेरी चाहिँ साथीहरू। उयो के भन्नु लागेको थियो, जाऊँ माथि छतमा आउनु। म चाहिँ छतमा गएको साथीहरू। अब यहाँनिर छ मेरो फुल, मैले रोपेको फुलिरहेको छ चिटिक्क परेर। मेरो बुढाले कुरा छोप्दै हुनुहुन्छ साथीहरू। माउ पसेपछि आउँछ क्या बच्चा। अबि झन्नै लडे।
आइज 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 आइज।
माउलाई चाहिँ छोप्नु न सुरुमा, ए बच्चालाई छोप्नु न सुरुमा, चल्ला छोप्नु नि आउनु न। उतापट्टि पनि छ एउटा, सबै पस्यो कहाँ? फुलमा पसेको छ, निकाल्नु न बिस्तारै। अमै मर्छ त्यस्तो गर भन्दा।
के है?
अस्ति रोपेको काँक्रा चाहिँ फल्नु थाल्यो साथीहरू, यहाँ माथि फलिरहेछ। यता फेदतिर पनि फलिरहेछ। अस्ति भर्खर रोपेको काँक्रा फल्नु थाल्यो कति छिटो। अनि साथीहरू एउटा उयो सिकाउँछु, यत्रो बोटमा पनि अङ्गुर फल्दो रहेछ क्या। यहाँनिर फल्नु थालेको छ हाम्रो पनि, कोपिला लाग्दैछ सानो सानो। म छक्क परेको क्या साथीहरू, यत्रोमा नि यति सानो छैन बोट चाहिँ, तर पनि यति सानोमा पनि फल्ने रहेछ क्या यो अङ्गुर। मलाई थाहा, तर पनि यति सानोमा पनि फल्ने रहेछ क्या यो अङ्गुर, मलाई थाहा पनि थिएन नि त। अस्ति हामी त फल्दैन भन्दा फल्दैन होला भनेर काटिदिएको थियौँ, तर फल्नु चाहिँ फल्दो रहेछ क्या। त्यो हामीले तलको त बारीको त झन् काटेर सानो सानो बनाइदिएको थियौँ, अनि यो चाहिँ यतिको थियो, फल्दो रहेछ क्या यत्रोमा पनि। ब्याकग्राउन्डमा चाहिँ खोला पनि देखिरहेछ, अनि परनिर गोठालो गर्ने मान्छेहरू पनि देखिरहेको रहेछ क्या साथीहरू। यता चाहिँ रमाइलो हुन्छ भनौँ न, जस गर्मीको टाइममा चाहिँ गर्मी हुन्छ अरे भन्नुहुन्छ मम्मीहरूले, मलाई चाहिँ थाहा छैन कतिको हुन्छ। अस्तितिर आउँदा पनि, अस्ति भदौमा आउँदा पनि हामीलाई गर्मी चाहिँ त्यतिखेर पनि गर्मी चाहिँ गर्मी थियो होइन। अब झन् चैत वैशाख हो, चैत वैशाखमा झन् लास्ट गर्मी हुन्छ होला साथीहरू। तर पनि यहाँ छत यहाँ माथि आएर बस्यो भने चाहिँ यता गर्मी भए पनि छतमा आएर बस्यो भने चाहिँ यता खोलाको हावाहरू आउँछ क्या, यता खोलाको हावा आउँछ, अनि यता पर नदीहरूको हावाहरू आउँछ क्या यता साइडमा चाहिँ। अनि यता मुनि, अब मुनि त त्यस्तो धेरै हावा आउँदैन नि त, रुखहरूले छिलिएको छ, अनि तल घरहरूले पनि छिलेको छ नि त, उताको घरले छिलेको छ, त्यही भएर हावा आउँदैन मुनि चाहिँ। अनि यहाँ माथि छतमा आयो भने चाहिँ आनन्द हुन्छ, हावा पनि आइरहेको हुन्छ, फ्रेस पनि भइन्छ। अनि कोठामै बसी बस्यो भने त फ्रेस भइँदैन नि त। अनि म चाहिँ त्यति धेरै कोठामा बस्दिनँ, अनि म चाहिँ कहिले छतमाथि आउँछु, कहिले मुनितिर बसिरहेको हुन्छु किचनतिर, कहिले उता घर गइबस्छु। प्रायः म चाहिँ उता घरमा चाहिँ हजुरआमाहरूको घरमा चाहिँ एक दिनमा चाहिँ एकचोटि गएकै हुन्छु क्या, किनभने त्यहाँ गएन भने मलाई कस्तो कस्तो लाग्छ। उता हजुरबा र हजुरआमा मात्रै हुनुहुन्छ नि त, अनि त्यहाँ जान्छु। अनि कहिलेकाहीँ हजुरआमा पनि आउनुहुन्छ यता, हजुरबा पनि आउनुहुन्छ। अहिले हजुरबा त आउनु सक्नुहुन्न, अनि हजुरबा चाहिँ आउनु सक्नुहुन्न, हजुरआमा चाहिँ घरिघरि आइराख्नुहुन्छ साथीहरू होइन। अनि त्यही भएर तर म उता घर गएको चाहिँ त्यति धेरै भिडियोहरू बनाउँदिनँ नि त, भ्लगहरू बनाउँदिनँ। अनि तैपनि तर म दिनमा एकचोटि चाहिँ गइरहेको हुन्छु क्या उता घर हजुरआमालाई भेट्नु। यो फुल चाहिँ हाम्रो उता दिदीकोबाट लिएको हो क्या, काठमाडौँबाट, सुस्मिता दिदीकोबाट। अनि यत्रो भइसक्यो, मैले जगाएँ दिदी फुल, यी यति राम्रो हरियो भइसक्यो। अनि यो ल्याउनु भएको दिदीकोबाट, अनि यो पनि दिदीकोबाटै ल्याउनु भएको, मेरो बुढाले ल्याउनु भएको क्या, अस्ति काठमाडौँ जाँदा जानुभएको थियो, अनि त्यतिखेर ल्याउनु भएको दिदीकोदेखि। अनि अब दिदीकोमा पनि छ टन्नै फुलहरू त हाम्रोमा, अनि दिदीकोबाट पनि ल्याउनु भएको थियो अस्ति। अनि एउटा यो हो क्या राम्रो फुल्ने भनेको चाहिँ, मलाई राम्रो लाग्ने भनेको चाहिँ यो फुल हो। यो फुल चाहिँ प्रायः फुलिराखेको हुन्छ। अनि यो चाहिँ जतिखेर पनि फुल्छ बाह्रै मासै। अब यसलाई यो काटिदिएपछि फेरि अर्को आउँछ अनि फेरि अर्को फुलिहाल्छ। काट्दै कलमी गर्दै काट्दै गऱ्यो भने यो चाहिँ फुलिराख्छ, जस लङ टाइमसम्मै हुन्छ यो चाहिँ। यिनीहरू चाहिँ सर्ट टाइमसम्म यिनीहरूको सिजन आयो फुल्यो गइहाल्यो मरिहाल्यो। अनि काटिदिएँ, अब काटिदिएँ, अब फेरि उम्रिँदैछ। यता पनि थियो त्यस्तै, अनि यताको चाहिँ मैले काटेर यो लिएको छु। कस्तो फुल्छ यो पछि ठुलो ठुलो फुल्नेवाला चाहिँ हो, हेरौँ कस्तो फुल्दो रहेछ। मलाई फेरि एकदम फुलहरू चाहिँ एकदम म फुल लभर हो क्या साथीहरू। म उता माइतमा पनि होइन एकदम धेरै फुल रोप्ने मान्छे हो क्या। यस्तो फुल राख्ने ठाउँहरू म आफै बनाउँथेँ, अनि बाबाले पनि बनाइदिनुहुन्थ्यो। अनि र पनि म एकदमै फुलको चाहिँ लभर हो। त्यसैले म फुल चाहिँ म जता पनि त्यतै रोपिदिन्छु, कोठाभित्रतिर पनि राखिदिन्छु। अनि अब जहाँ जहाँ स्पेसहरू छ नि त खाली ठाउँहरू, त्यतातिरै म सबै रोपिदिन्छु। मलाई चाहिँ एकदम मनपर्छ फुलहरू फुलेको। अनि अस्ति यो मनी प्लान्ट पनि म आउँदाखेरि थिएन, अनि मैले यो मनी प्लान्ट पनि लिएर यत्रो बनाइसकेँ, जागिसकेँ। अनि म चाहिँ यस्तो मनी प्लान्टहरू, यस्तो ह्याङ्गर प्लान्टहरू चाहिँ मलाई बडो मनपर्छ। अनि ह्याङ्गरतिर झुन्डाउँदा कस्तो राम्रो देखिन्छ नि त, अनि मलाई चाहिँ मनपर्छ एकदमै एकदमै मनपर्छ साथीहरू। म चाहिँ अब त कुखुरालाई काउलीको पात टिप्न जान्छु। अनि आउँछु। अनि कुखुरा यहाँ पनि छ क्या प्लान्टहरू चाहिँ। अनि यो चाहिँ यहाँ छ एउटा प्लान्ट, अनि यहाँनिर चाहिँ छैन प्लान्ट चाहिँ छन्छ यहाँनिर सानो छ क्या यो प्लान्ट। यसको नाम जेल्जिनियम के के भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि यिनीहरू यो चाहिँ पहिल्यै थियो म आउँदै, कस्तो राम्रो थियो क्या यहाँनिर पनि। अनि त्यसपछि यहाँनिर पनि प्लान्ट नै छ, दुइटामै प्लान्ट छ। अनि अब पहिले पहिले त मम्मीले भ्याउनुहुन्न थियो नि त, मम्मी स्कुल गइहाल्नुहुन्थ्यो, रोप्नु पनि भ्याउनुहुन्न थियो। अनि बाबा पनि स्कुल जानुहुन्थ्यो, अनि मेरो बुढा त काठमाडौँतिरै हुनुहुन्थ्यो। अनि नानी पनि अब भ्याउनुहुन्न थियो, भ्याउनुहुन्न भनौँ न, अब नानी त घरमा बस्नुहुन्न, होस्टेल बस्नुहुन्छ। अनि नानी त एकछिन आउने हो अनि गइहाल्ने हो, नानीको पनि टाइम हुन्न। अनि त्यही भएर अस्ति अस्ति चाहिँ फुलहरू थिएन। अब म त अहिले घरमै छु नि त, ढुक्क घरमै बस्ने हो, म त केही पनि होइन, म त ढुक्क बस्ने हो। अनि केही छैन कामहरू। अनि यो फुल स्याहार्ने, फुल रोप्ने, बस्ने, घर सरसफाइ गर्ने, त्यही हो मेरो काम। अनि बारीतिर अलिअलि हुन्छ सागसब्जीहरू, तिनीहरू गोडगाड गर्ने अनि पानीहरू हालिदिने काम हो मेरो। बाबाले पनि प्रायः सघाउनुहुन्छ, अनि त्यही हो, बाबाले पनि सागसब्जी गोडमेल यताउता सघाउनुहुन्छ, बाबाले पनि हेल्प गरिराख्नुहुन्छ मलाई। अनि अब त्यही हो साथीहरू, म चाहिँ अब तल जान्छु बारीमा। हाम्रो बारी चाहिँ यहाँ तल छ, अब म चाहिँ यहाँ तल जान्छु साथीहरू। यहाँ पर गएर उयो टिपेर ल्याउनु पर्ने छ क्या काउलीको पातहरू। अहिले त भ्याइसक्यो अब त। यहाँ तल पनि मैले टन्नै रोपेको छु फुलहरू चाहिँ। यहाँनिर अस्ति बनाएको हो क्या यो चाहिँ हामीले। अनि फुल रोप्नलाई यहाँनिर बनाएको मम्मी र मैले। अब यहाँनिर फुलहरू उम्रिँदैछ, मैले रोपेको छु, रोप्न त टन्नै अब उम्रिन्छ। अनि देखाउने छु फुलेपछि साथीहरू। यहाँ टमाटरको ध्यान त्यति ठुलो छ, ठुलो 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 छ नि त। यहाँ पर पनि एउटा छ। वाउ, कस्तो राम्रो सोप पनि, सोपको फुल पनि कस्तो राम्रो देखिँदो रहेछ साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ। म चाहिँ यिनीहरू लान आएको हो क्या, यिनीहरू लाने हो, यो मुलाहरू, यहाँ बन्दको पातहरू लाने हो म चाहिँ अब माथि कुखुरालाई दिनलाई। भाँचिँदै भाँचिँदैन त हौ, काट्नुलाई उयो लिएर आएको भए पनि हुन्थ्यो होला, होइन अब भचाएर लान्छु म।
बचाएर नै लाने मान्छु। म त्यस्तो धेरै त लान्न, थोरै लान्छु। अहिले त कुखुरा पनि थोरै छ नि त हाम्रोमा, अस्ति जतिको धेरै छैन नि त। अस्ति त धेरै थियो कुखुराहरू, धेरै दिनु पर्थ्यो तिनीहरूलाई। अहिले त त्यति धेरै कुखुरा छैन हाम्रोमा साथीहरू। अहिले त थोरै कुखुरा छ, अनि थोरै यतिले भए पनि पुग्छ। अहिले तिनवटा छ नि त ठुलो ठुलो माउ। आया घाँटी पनि के भयो मेरो, मेरो घाँटी नै दुख्यो दुख्यो। यो चाहिँ मैले बनाएको है साथीहरू, यो चुराको अनि यो फुल राख्ने ठाउँ मैले बनाएको क्या साथीहरू। साथीहरू यो चाहिँ मैले बनाएको सिलामसकमा। साथीहरू आजलाई चाहिँ म यति नै भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। र के भन्न गइरहेको छु भने चाहिँ मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Bye bye, take care.